अब चाहिँ हाम्रो चेक हुँदैछ है, सायद भिडियो बनाउन पाउँदैन होला।
नर्भस भएर टोइलेट लाग्ला लाग्ला टाइपको फिल भएछ।
ठ्याक्कै खोलाबाट यता चाहिँ पोल्यान्ड भयो, पारिपट्टि चाहिँ जर्मन। युरो निकालेको।
5, 10,
आज चाहिँ हामी अब जर्मन जाँदैछौँ होइन, पोल्यान्डबाट चाहिँ जर्मन। अनि यो चाहिँ हाम्रो फर्स्ट ट्राभल हो होइन। अहिले जुन अब के भन्छ यो युरोप पोल्यान्ड आएबाट चाहिँ मेरो चाहिँ फर्स्ट ट्राभल हो। त्यही भएर चाहिँ हाम्रो ठाउँबाट चाहिँ जम्मा 2 घन्टा मात्रै लाग्छ यहाँबाट। अनि हामी चाहिँ लगभग नर्मल यहाँको बसबाटै ट्राभल गर्नेछौँ होइन आज चाहिँ। अनि अहिले चाहिँ हामी स्टेसननिर आइपुग्न लाग्यो। अनि यहाँ चाहिँ ट्रेन स्टेसन छ, तर ट्रेनमा भन्दा चाहिँ बसमा चाहिँ हाम्रो अलिकति छिटो पुग्छ यहाँबाट चाहिँ, किनभने कि डाइरेक्ट बस हो यो चाहिँ। अनि ट्रेनमा गयो भने चाहिँ ट्रान्जिट पनि छ, अनि त्यही भएर हामी चाहिँ बस नै चुज गरेछौँ। अनि let's see guys, बसको यो टिकट प्राइसहरू पनि म तपाईँहरूलाई भन्छु होइन, कति कति छ भनेर चाहिँ। र अहिले चाहिँ यो चाहिँ यहाँको बस भयो, स्टेसन भयो हाम्रो ठाउँको चाहिँ। यो चाहिँ टिकट अनलाइन गरेको थियौँ होइन, यसरी चाहिँ फ्लिक्स बसको चाहिँ अनलाइनमा पनि हुन्छ। अनि यसरी एभाइलेबल, हामीले चाहिँ फर्स्टको गरेको थियौँ। अनि हाम्रो बस पनि आयो। यस्तो चाहिँ हुन्छ इन्टरनेसनल जस यहाँको युरोपभरिमा चाहिँ लामो लामो टुरहरू गर्ने भनेको यो बस हो, यो चाहिँ फ्लिक्स बस। हाम्रो त अगाडिको सिट हो नि, हाम्रो चाहिँ अगाडिको सिट रोजेको। हामीले चाहिँ त्यो अगाडिको सिट रोज्दा चाहिँ हल्का 3-4 जोडी जस्तो चाहिँ एक्स्ट्रा पेमेन्ट गर्नुपर्छ। यो बसमा चाहिँ होइन यहाँ के को सामानहरू नै हाल्न मिल्छ। अनि यसरी चाहिँ हामीले स्क्यान गर्नुपर्छ अगाडि।
यसरी ल्याउँदा हुन्छ नि।
यो चाहिँ पासपोर्ट चाहिँ जो छ भनेर सोद्धा रहेछ होइन, त्यो चाहिँ किनकि बिचमा चेक हुनसक्छ भनेर बोर्डर गार्डले।
यहाँ पनि नम्बर पनि हुन्छ है गाडीको।
हाम्रो त अगाडि हो यो जस्तो लाग्यो,
नम्बरै छैन त।
के हो कि यहाँ माथि छ त स्मल लेखेको रहेछ कि फ्रन्ट लाइनमा। यत्रो बस चाहिँ यत्रो पछाडि। त्यो एक्साइटेड छ।
एकदम एक्साइटेड। अनि त्यो अब कति पछि भन्नाले अब इन्टरनेसनल ट्रिप गरेको भएर होला, नर्भस भएर टोइलेट लाग्ला लाग्ला टाइपको फिल भएछ।
अगाडिको सिट रोजेको हो कि यो चाहिँ आफैले रोज्न पाइन्छ एपबाटै। अनि एप डाउनलोड पनि गर्नु पर्दैन, लगइन गर्दा हुन्छ वेबसाइटबाट, फ्लिक्स बस भनेर यो वाला बस नै यहाँ त फेरि खतरा हुन्छ कि पछाडि हुन्छ।
ट्राभल गरिदिन्छ है।
होइन मलाई चाहिँ तर ट्राभल गर्न चाहिँ मलाई यस्तो मजा लागिदिन्छ क्या। टाइम भनेको चाहिँ एकदम पर्फेक्ट टाइमिङमा हुन्छ है। त्यही भएर बसहरू, यो बसहरूमा चाहिँ अथवा ट्रेनमा ट्राभल गर्दा चाहिँ एक्ज्याक्ट टाइमभन्दा चाहिँ अलिकति अगाडि आउनु होला, किनकि यहाँ भनेको एकदम टाइममै हुन्छ। हाम्रो 55को थियो होइन, 55 भयो, ठ्याक्कै 55 भएपछि हाम्रो लागेको बस चाहिँ। चाहिँ हामी अब खाजा खाने ठाउँमा रोकेको छ होइन, लगभग अझै 1.5 घन्टा छ। अनि हामी बोर्डरसम्म पनि पुगेको छैन अहिले चाहिँ। यस 5-6 जस्तो मिनट जस्तो रोक्यो होइन, यता गाडीमा पनि हालेको छ। अनि खाजा अब पैसा त साटेको छैन अझै पनि हामीले, अब उतै गएपछि साट्ने। बसमा चाहिँ लगभग यहाँनिर टोइलेटको पनि फेसिलिटीहरू हुन्छ होइन। म देखाइदिन्छु तपाईँहरूलाई। यस्तो छ। अब छिटो र सजिलो खाजा भनेको नै चाहिँ यो हटडग हो। अझै हामीलाई लाग्छ अझै बोर्डर चाहिँ लगभग यहाँबाट 22 मिनट जस्तो चाहिँ देखाएको छ होइन म्यापमा मैले हेर्दा चाहिँ। अनि हाम्रो लोकेसनसम्म पुग्न चाहिँ लगभग करिब अझै 1.5 घन्टा जस्तो चाहिँ बाँकी छ। ठ्याक्कै 1.5 घन्टामा चाहिँ पिसाब खान रोक्दो रहेछ यहाँ चाहिँ। लगभग चाहिँ हामी अहिले यहाँ छौँ होइन। अनि बोर्डर भनेको चाहिँ यहाँ छ यो वालामा, यहाँबाट चाहिँ 20 मिनट लाग्छ। यो चाहिँ बोर्डर।
यो खोलाबाट यता चाहिँ पोल्यान्ड भयो, पारिपट्टि चाहिँ जर्मन।
झन्डा हो।
फ्ल्याग अरे। पारिपट्टि चाहिँ जर्मन भयो यता। तर वारपार त यत्तिकै गर्न मिल्दो रहेछ त नि, होइन? आरामले हेर न।
बोर्डर गार्डहरू।
Proszę przygotować dokumenty do kontroli.
अब चाहिँ हाम्रो चेक हुँदैछ है, सायद भिडियो बनाउन पाउँदैन होला।
Musisz zmienić kraj
ID card र पासपोर्ट चाहिँ निकाल्न पर्ने भयो है, चेक गर्दा रहेछ।
कहाँ छ?
हुन्छ।
पासपोर्ट कहाँ छ?
आउँछ।
Hello. 14, 14.
Okay. Rosa, Herr Wieser. Das. Was? Sehr geil. Und es sind 14.
मेरो मात्रै गऱ्यो होइन, धेरै मलाई मात्रै सोध्यो, किन भन्दा चाहिँ मेरो यहाँ चाहिँ एकदम पुरानो फोटो भएर कहिले खिचेको फोटो रे होइन, अनि त्यस पछाडि अनि त्यही कुन चाहिँ वर्ष खिचेको फोटो भन्दैछ होइन, अनि त्यो भयो। मलाई चाहिँ उस गऱ्यो, मोटीलाई त गरेन, मोटीको त सर्टै पास भयो। प्लस उस पनि नमिलेर हो क्या यो, के भन्छ, जुङ्गादारी छ त्यसमा।
जुङ्गादारी छ।
पहिला नेपालमा हुँदा अलिक कालो पनि, अब अहिले चाहिँ गोरो भएर, अनि प्लस टिआरसीमा त्यो छुट्टै छ कि अहिलेको फोटो। अनि पछाडि चाहिँ हुँदैछ, सब चेक गर्दैछ पछाडि चाहिँ। अनि हामी चाहिँ लगभग अब यहाँबाट धेरै टाइम त लाग्दैन हामीलाई। अब कति छ मोटो टाइम हेर्दाखेरि लगभग 1 घन्टा जस्तो होला होइन, 1 घन्टा जस्तो। अनि यो सिटी चाहिँ अब नाम चाहिँ त्यसरी भन्न चाहिँ आएन होइन, यहाँ तल लेखिदिन्छु। अनि यो सिटीबाट चाहिँ यता र उता फरक हुँदो रहेछ। हाम्रो बसबाट चाहिँ एकजनालाई चाहिँ निकालिदियो होइन, त्यहाँ बाहिर हुँदैछ, तर म सायद भिडियोमा चाहिँ देखाउँदिनँ होला, किन भन्दा रिस्क नलिउँ। अनि अरू बाँकी सबैको चाहिँ भयो। हामी चाहिँ कति 15 जना छ बसमा चाहिँ। अनि अरू अरू ठाउँको पनि छ क्या, अरू अरू देशको पनि। अनि एकजनालाई चाहिँ निकाल्यो अगाडि, यहाँनिर छ बस चाहिँ आएको छ। तर ठ्याक्कै बसको अगाडि राखेर चाहिँ फोटो खिच्दा रहेछ, भर्खर फोटो खिच्यो होइन, अगाडिनिर राखेर चाहिँ उताबाट। अनि सायद यो चाहिँ युक्रेनको नेसनालिटीलाई हो सम्भव।
हामी चाहिँ अब जर्मन, अब हाम्रो डेस्टिनेसन पुग्नलाई धेरै टाइम छैन, बर्लिन पुग्न लागिसक्यो। अनि सुत्नु हुँदैन गाडीमा, भ्यू हेर्नुपर्छ भन्ने मान्छेको हालत यस्तो हुन्छ। यो हेर्दा हुन्छ, देख्नुभयो नि सुतेको, यो एक नम्बरको। ए
त्यस्तो
हामीलाई नसुतै, सुत्नु हुँदैन, रोड हेर्नुपर्छ, बाटो हेर्नुपर्छ भनेर यसको बेहोरा होइन, बेहोरा।
यहाँको हाइवेमा केही त देख्दैन, अनि यही त हो, नेपालको जस्तो हुँदैन नि। यही हो यहाँको हाइवे।
यस्तै हुन्छ, एकदम अनरोमान्टिक बुढा पायो भने यस्तै हुन्छ। अनि बाहिर चाहिँ एउटा यस्तो भ्लग बनाउँछ, हजुर म यहाँ छु भनेर बनाउँछ, तर त्यो यस्तो हो, यस्तो हो।
सुत्दा त केही छुटेको छैन।
ए
के छ? अब हामी चाहिँ फाइनली आइपुग्यो बर्लिन। हामीले चाहिँ यहाँनिर अब युरो निकाल्यौँ होइन, हामीले उताबाट साटेर ल्याएको थिएन। सो हामीले कति 200 युरो निकालेको,
150, 5, 10,
200 युरो निकाल्यो। अनि चार्ज भनेको 5 युरो चाहिँ काट्यो है। यो चाहिँ मिलेनियम ब्याङ्क पनि चल्दो रहेछ, 5 युरो काट्यो। सो यो भनेको 21 ज्लोटी जस्तो काट्यो।
55। कति निस्क्यो? 150, 60, 70, 80, 90, 100, 200 युरो।
200 युरो, ठ्याक्कै 200 युरो निकालेको छ अहिले चाहिँ। अनि हामीले उताबाट एक्सचेन्ज गरेको थिएनौँ नि त, त्यही भएर चाहिँ डाइरेक्ट यहाँ आएर निकालेको। अनि मिलेनियम कार्ड पनि चल्छ, प्लस सेन्टेन्डर ब्याङ्क पनि चल्छ, यता चाहिँ फरक पर्दैन।
त्यस्तै हुन्छ त्यो दिमाग खेलायो भने।
अनि यहाँ चाहिँ अब एउटा चाहिँ यता जेब्रा क्रसिङको चाहिँ यो नै नै क्या, अब यहाँ चाहिँ खाली छ भनेको जस्तै हाम्रो त अब यो लाइन हुन्छ नि त, त्यो टाइपको। ए रातो बलिसकेको छ मस्त। हामी चाहिँ अब बसबाट डाइरेक्ट फर्स्टमा चाहिँ यो यहाँको फेमस भनौँ न एलेक्सान्ड्रा प्लाज भन्ने चाहिँ हामी त्यो ठाउँमा जाँदैछौँ होइन। अनि यो चाहिँ हाम्रो अघि झरेको चाहिँ त्यो स्टेसन भयो। अनि त्यहाँबाट चाहिँ ठ्याक्क वाकिङ डिस्टेन्समा 5 मिनट चाहिँ यो बस लाग्ने रहेछ। अनि सिधा हामीले म्याप हेरेर चाहिँ आउँदैछौँ होइन। अनि टी मोबाइलको मजाले सिम चल्छ पोल्यान्डको, त्यस्तो फरक पर्दैन। अनि let's see अब यहाँबाट चाहिँ 12:41 भनेपछि लगभग 37 मिनट जस्तो चाहिँ लाग्दो रहेछ हाम्रो त्यहाँ पुग्नलाई यो बसमा। अब टिकटको बारेमा चाहिँ त्यस्तो थाहा छैन, अब भित्र गए पछाडि थाहा हुन्छ होइन।
कति लाग्यो त?
हामीले चाहिँ अब मैले चाहिँ सेन्टेन्डर ब्याङ्कबाटै पे गरेँ होइन। यहाँ चाहिँ बसको चाहिँ टिकट कार्डबाट पे गर्नु पर्दो रहेछ। तर कति छ टिकट चाहिँ?
4 युरो।
4 युरो, 4 युरो पऱ्यो। 37 मिनट ट्राभल छ।
अन्त
अब हामी चाहिँ यहाँ आयो लगभग 35 to 40 मिनटको ट्राभल होइन। यो ठाउँमा चाहिँ माथि चढ्न दिन्छ आज। अब हामी यहाँ भित्र गएर हेर्नेछौँ है त, माथि चढ्न दिन्छ कि दिँदैन। मस्त कि भ्यू देख्छ होला, कहाँ छ?
जाने भनेको ऊ त्यो माथि यस्तो होमलेसहरूले चाहिँ केही भन्दैन।
तर आज चाहिँ मौसम अलि चिसो नै छ यता, घाम त लागेको छैन होइन। तर ठाउँ चाहिँ राम्रो छ एकदम। अब र सबै यो युरोपको ठाउँहरू चाहिँ लगभग एउटै एउटै जस्तो देख्दो रहेछ कि होइन, डिजाइनहरू अलमोस्ट होइन, किनकि पोल्यान्ड पनि त्यस्तै छ। अनि यहाँ पनि लगभग त्यस्तै देख्छ।